जेनजी आन्दोलनको क्रममा जेनजी आन्दोलनका मृतकलाई शहीद र परिवारलाई 10 लाख रुपियाँ उपलब्ध गराउने नवनियुक्त प्रधानमन्त्री कार्कीको घोषणा। युवा पुस्ताको चाहना बमोजिम काम गर्न निर्देशन। विषम परिस्थिति र चाडपर्वको बेला यात्रालाई सहज बनाउन उच्चस्तरीय समितिको गठन। बडा दशैं 2082 को लागि सुकिला नोट सटही आजबाट सुरु। शैक्षिक संस्था, यातायात र बजार खुलेसँगै अर्घाखाँचीको जनजीवन सामान्य बन्दै। कारागार क्षेत्रमा भने 4 किल्ला तोकेर निषेधाज्ञा। बुटोल उपमहानगरपालिकामा क्षतिको विवरण सङ्कलन गर्न समितिको गठन। गुल्मीमा अदालतको सेवा प्रभावित, प्रशासनका सबै सेवा सुचारू। र नेपालगञ्ज नाइट रन प्रतियोगिता स्थगित, अर्को मिति चाँडै घोषणा हुने। आणविक पनडुब्बी पूर्वाधार विस्तारमा 8 अर्ब डलर लगानी गर्ने अस्ट्रेलियाको घोषणा। नमस्कार। विकास, बहस र सञ्चारको वाहक सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धि खर्कमा तयार पारेको साँझ 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौँ स्थानीय खबरका प्रसङ्गहरूबाट। अर्घाखाँचीको कारागार क्षेत्रको सुरक्षा अवस्थालाई मध्यनजर गरी 4 किल्ला तोकेर निषेधाज्ञा जारी गरिएको छ। जेनजी पुस्ताको आन्दोलनको क्रममा देशका विभिन्न कारागारबाट कैदी फरार भएको र अर्घाखाँचीमा पनि कारागार तोडफोड गरी कैदी भाग्ने र भगाउने प्रयत्न भएको थियो। अहिले पनि कारागार तोडफोड गर्ने, झैझगडा गर्ने र जेलबाट कैदी निस्कने तथा भाग्न सक्ने गरी क्रियाकलाप हुने आशंका बढेपछि जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले निषेधाज्ञा जारी गरेको हो। कारागारको शान्ति सुरक्षा र अन्य व्यवस्थापनमा कुनै बाधा अवरोध नपुगोस् भनेर कारागार रहेको सन्धिखर्क 1 आँटिका पाटा स्थित कारागार परिसरको 4 किल्ला तोकेर प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले निषेधाज्ञा जारी गर्नुभएको हो। जेनजी आन्दोलनको नाममा कारागार क्षेत्रभित्र हुन सक्ने कुनै पनि अवाञ्छित गतिविधिलाई रोक्न आज आइतबार मध्याह्न 12 बजेदेखि अर्को सूचना जारी नहुन्जेल निषेधाज्ञा जारी गरिएको प्रजिअ अर्यालले बताउनु भएको छ। निषेधाज्ञा लगाइएको क्षेत्रमा 5 जनाभन्दा बढी भेला भई सभा, जुलुस, प्रदर्शन, धरना र कोणसभा जस्ता कार्यक्रम गर्न पाइने छैन। यो आदेश उल्लङ्घन गर्नेहरूमाथि प्रचलित कानुन अनुसार कडा कारबाही गरिने जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले चेतावनी समेत दिएको छ। यता सन्धिखर्क र चुत्रावेशीमा लगाइएको कर्फ्यू र निषेधाज्ञा हटाएपछि जिल्लाको जनजीवन भने सामान्य बन्दै गएको छ। आजदेखि शिक्षण संस्था र यातायात, बजार, अन्य सरकारी निकाय समेत निर्बाध रूपमा चल्न थालेपछि अर्घाखाँचीको जनजीवन सामान्य अवस्थामा फर्किएको हो। यद्यपि प्रशासनले सुरक्षा व्यवस्थालाई चुस्त राख्ने गरी व्यवस्था मिलाएको प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले जानकारी दिनुभएको छ। कर्फ्यू हटेपछि नागरिकहरू घर बाहिर निस्किन थालेको र जनजीवन सामान्य बन्दै गएका छन्। प्रमुख जिल्ला अधिकारी अर्यालले सम्भावित हुलदङ्गा र अशान्तिलाई मध्यनजर गरी सुरक्षा व्यवस्थालाई भने अझै पनि कडाई गरिएको बताउनु भएको छ। जेनजी आन्दोलनको क्रममा लुम्बिनी प्रदेशभित्र रहेका माओवादी केन्द्रका 6वटा पार्टी कार्यालयमा क्षति पुगेको छ। आगजनी एवं तोडफोडबाट करिब 70 लाख बराबरको क्षति भएको प्रारम्भिक अनुमान माओवादी केन्द्रले गरेको छ। आन्दोलनकारीहरूले माओवादी केन्द्रको लुम्बिनी प्रदेश कार्यालय बुटोल, गुल्मी, प्युठान, दाङ, अर्घाखाँचीमा रहेका जिल्ला पार्टी कार्यालयहरूमा तोडफोडसँगै आगजनी गरेका हुन्। यस्तै बाँकेको कोहलपुरमा रहेको नगर पार्टी कार्यालयमा समेत तोडफोड गरिएको छ। माओवादी केन्द्र लुम्बिनी प्रदेशका अध्यक्ष सुदर्शन बरालले करिब 70 लाख रुपियाँ बराबरको क्षति पुगेको जानकारी गराउनुभयो। उहाँका अनुसार बुटोल स्थित पार्टी कार्यालयमा 7 लाख, कोहलपुरमा 3 लाख, प्युठानमा 20 लाख, दाङको घोराईमा 12 लाख, अर्घाखाँचीको सन्धिखर्कमा 12 लाख, गुल्मीको तमघासमा 15 लाख बराबरको क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको छ। अहिले पार्टी कार्यालयहरू सरसफाइ गर्ने र पार्टीका कामहरू कार्यालयबाट सञ्चालन गर्ने गरी तयारी भइरहेको उहाँले जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशले जेनजी आन्दोलनको क्रममा क्षति पुगेका पार्टी कार्यालयहरूको विवरण सङ्कलन सुरु गरेको छ। लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनका अनुसार प्रदेशका रोल्पा र पूर्वी रुकुम बाहेकका सबै जिल्लामा काङ्ग्रेसका पार्टी कार्यालयमा तोडफोड र आगजनी भएका छन्। उहाँले भन्नुभएको छ, बाँके, बर्दिया, कपिलवस्तु, अर्घाखाँची र रूपन्देहीमा विशेष गरी ठूलो क्षति पुगेको छ।
जिल्ला, क्षेत्र र नगर तहका पार्टी कार्यालयहरू समेत आक्रमणको शिकार भएको भन्दै सभापति पुनले क्षतिको विवरण सङ्कलन कार्य अगाडि बढाइएको र कार्यालय सञ्चालनको तयारी र अवस्थाको बारेमा समेत छलफल चलाइएको उहाँले बताउनु भएको छ। जेनजी पुस्ताको आन्दोलनको क्रममा बुटवल उपमहानगरपालिकामा भएको भौतिक क्षति विवरण यकिन गर्नको लागि दुईवटा समितिहरू गठन गरिएको छ। बुटवल उपमहानगरपालिका प्रशासन महाशाखा प्रमुख हरि अर्यालको संयोजकत्वमा उपमहानगरपालिका एवं वार्डहरूमा भएको जिन्सी सामानहरू विवरण सङ्कलन गर्ने समिति गठन गरिएको हो। यस्तै बुटवल उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर गौतम रौनियारको नेतृत्वमा क्षतिको मूल्याङ्कन यकिन गर्ने प्राविधिक समिति गठन गरिएको छ। उपमहानगरपालिकाका प्रवक्ता शिव राणाले दुईवटा समिति गठन गरेर क्षतिको अवस्था र विवरण तयार गर्ने जिम्मा दिइएको जानकारी गराउनुभयो। ती दुवै समिति काममा लागिसकेको र छिट्टै प्रमुख प्रशासकीय अधिकृत समक्ष प्रतिवेदन बुझाउने उहाँले बताउनु भएको छ। बुटवल उपमहानगरपालिकामा आन्दोलनकारीले आगजनी गरेपछि सेवा अवरुद्ध हुँदै आएको छ। कार्यालय खुल्न अझै केही दिन अझै लाग्न सक्ने प्रवक्ता राणाले बताउनु भएको छ। गुल्मीमा सीमान्तकृत वर्गका लागि आय आर्जन कार्यक्रम सञ्चालन गरिएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको सहयोगमा चन्द्रकोट गाउँपालिका र सत्यावती गाउँपालिकामा दलित तथा सीमान्तकृत वर्गको नागरिकका जीविकोपार्जनमा टेवा पुगोस् भनेर उक्त कार्यक्रम सञ्चालन गरिएको हो। लुम्बिनी प्रदेश सरकार अन्तर्गत कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सहयोगमा दलित तथा सीमान्तकृत वर्गका लागि 20 लाख अनुदान रकम उपलब्ध गराइएको छ। प्रदेश सरकारले सत्यावती र चन्द्रकोटमा लक्षित समुदायका परिवारको आय आर्जनमा वृद्धि गर्दै उनीहरूको जीविकोपार्जनमा सहयोग पुर्याउने उद्देश्यले लक्षित समुदाय विशेष कार्यक्रम सञ्चालनमा ल्याएको हो। गुल्मीबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। गुल्मीकै अर्को प्रसङ्ग छ। जेनजी आन्दोलनका क्रममा केन्द्रका थुप्रै संरचना ध्वस्त भएपछि आम नागरिकलाई जिल्ला तथा स्थानीय तहका सेवा प्रभावित हुने शङ्कामा रहेका छन्। गुल्मीमा जिल्ला अदालत बाहेकका कार्यालयहरूबाट अहिले सेवा सुचारू गरिएको गुल्मीबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। जिल्ला अदालत गुल्मीका सूचना अधिकारी कमल पन्थीका अनुसार नयाँ मुद्दा दर्ता तथा पुराना मुद्दा र निवेदनको सुनवाई अनिश्चित बनेको छ। सर्वोच्चको सिस्टममा समस्या आएका कारण सेवा प्रभावित भएको भन्दै पन्थीले जिल्लामा साक्षी, बकपत्र र तारेकका काम हुने जानकारी दिनुभयो। जिल्ला बार अदालत र सरकारी वकिल कार्यालय बीच समन्वय गरेर सार्वजनिक सूचना समेत जारी गरिएको सूचना अधिकारी पन्थीले दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीका भने सबै सेवाहरू सुचारू भएका छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीका सूचना अधिकारी एवं सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरीले शुक्रबार पनि सेवा प्रवाह भएको र आजबाट पूर्ण रूपमा सेवा सञ्चालनमा ल्याएको जानकारी दिनुभएको छ। दाङको बबई गाउँपालिकाले चोरी भएका सामग्री फिर्ता गर्न सम्बन्धित सबैमा आग्रह गरेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतले एक सूचना जारी गर्दै हालैको जेनजी आन्दोलन र त्यसबाट उत्पन्न सिर्जित परिस्थितिका क्रममा गाउँपालिकाबाट विभिन्न सामग्री हराएको एवं चोरी भएको भन्दै उक्त सामग्रीहरू फिर्ता गर्न आग्रह गर्नुभएको हो। सूचनामा कार्यालयका कम्प्युटर, ल्यापटप, प्रिन्टर मेसिन, कुर्सी लगायतका विभिन्न महत्त्वपूर्ण सामग्रीसँगै कागजातहरू समेत हराएकोले इमान्दारीपूर्वक नजिकको प्रहरी कार्यालय वा बबई गाउँपालिकाको कार्यालयमा बुझाइदिन हुन अनुरोध गरिएको छ, खबरमा उल्लेख छ। घटनाबारे कुनै जानकारी वा सूचनाहरू भए पनि जानकारी गराइदिन समेत गाउँपालिकाले अनुरोध गरेको छ। सरकारी स्रोत र साधनको संरक्षण गर्नुपर्ने दायित्व भएको भन्दै अन्यथा सीसीटीभी फुटेज र प्रमाणको आधारमा अनुसन्धान अगाडि बढाइने र दोषी पहिचान गरी कानुन अनुसार कारबाही गरिने गाउँपालिकाले स्पष्ट पारेको छ। जिल्ला प्रशासन कार्यालय प्युठानले जिल्ला कारागार कार्यालय वरिपरि निषेधाज्ञा जारी गरेको छ।
प्रमुख जिल्ला अधिकारी दीपकराज नेपालले आज दिउँसो 3 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गर्नुभएको हो। कारागार कार्यालय प्युठानको 25 मिटर वरपरको क्षेत्रभित्र 5 जनाभन्दा बढी व्यक्ति जम्मा भई कुनै प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्ने जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको हो। जिल्ला सदरमुकाम खलाङ्गामा रहेको कारागार कार्यालय जिल्ला प्रशासन कार्यालयसँग जोडिएको छ। यसैबीच जेनजी समूहले गरेको आन्दोलनमा प्युठानका राजनैतिक दलका कार्यालयहरू तोडफोड गरिएको छ। प्युठान स्थित एमाले, माओवादी केन्द्र, काङ्ग्रेस, राष्ट्रिय जनमोर्चाको कार्यालयमा तोडफोड र आगजनी गरिएको हो। आइतबार आजदेखि प्युठानका सरकारी कार्यालय, विद्यालय, बैंक तथा वित्तीय संस्थाहरू सञ्चालनमा आएसँगै अहिले प्युठानको जनजीवन सामान्य बन्दै गएको प्युठानबाट हाम्रा सहकर्मीले खबर पठाउनु भएको छ। जेनजी आन्दोलनका क्रममा आगजनी गरेर ध्वस्त पारिएका बाँकेका विभिन्न कार्यालयहरूमध्ये केहीले अस्थायी रूपमा सेवा प्रवाह सुरु गर्न थालेका छन्। सोही क्रममा नेपालगञ्ज उपमहानगरपालिकाले पनि कार्यालयको प्राङ्गणमा रहेको टहरामा अस्थायी सेवा आजबाट सुरु गरेको छ। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि शर्माले जेनजी प्रदर्शनको क्रममा जलाएर ध्वस्त पारिएको कार्यालयमा सरसफाई गरेर बचेका केही कागजपत्रलाई जोगाएर आजबाट सर्वसाधारणको लागि आंशिक रूपमा सेवा प्रवाह सुरु गरिएको जानकारी दिनुभएको छ। खबरमा उल्लेख छ। अर्घाखाँची हालचालमा अब राष्ट्रिय खबरका प्रसङ्गहरू। नेपाल राष्ट्र बैंक तथा वित्तीय सङ्घ संस्थाहरूले बडा दशैं 2082 को लागि सुकिला नोट आजबाट सटही सुरु गरेका छन्। राष्ट्र बैंकका उपप्रवक्ता सुमन नेउपानेले आजदेखि दशैं लक्षित सुकिला नोट वितरण सुरु गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रति प्याकेट 18,500 रुपियाँको सुकिला नोट वितरण गरिएको छ। उहाँले भन्नुभएको छ, नोट सटै सुरु भएको छ। थापाथली स्थित नेपाल राष्ट्र बैंक र प्रदेश कार्यालयहरूबाट वितरण भइरहेको छ। उहाँका अनुसार राष्ट्र बैंकले अन्य बैंकहरूलाई सुकिलो नोट उपलब्ध गराइसकेको छ भने उक्त बैंकहरूले तोकिएको शाखाबाट नोट सटही गर्ने व्यवस्था मिलाएका छन्। सर्वसाधारणले आफ्नो खाता भएको सम्बन्धित बैंकबाट सुकिलो नोट प्राप्त गर्न सक्ने उहाँको भनाइ छ। असोज 10 गतेसम्म नयाँ नोट सटही गर्न सकिने उहाँले जानकारी दिनुभएको छ। सिंहदरबारभित्रका विभिन्न मन्त्रालय र निकायका कर्मचारी कार्यालय फर्किए पनि के काम कहाँ बसेर गर्ने भन्ने अन्यलता देखिएको छ। कार्यालय समयमा कर्मचारीको उपस्थिति देखिए पनि अहिलेको अवस्थामा कसरी अगाडि बढ्ने भनेर माथिल्लो निकायको स्पष्ट निर्देशन आइ नसकेको अवस्थामा अन्यलता देखिएको हो। प्रष्ट कार्ययोजना र तत्कालीन प्राथमिकता तय नहुँदा केही कर्मचारीहरू हाजिर गरेर घर फर्किन थालेका छन् भने केही मन्त्रालय परिसर बाहिर समूह बनाएर गफ गरिरहेको भेटिन्छन्। कम क्षति भएका मन्त्रालय तथा निकायका कर्मचारी तत्काल सेवामा खटिसक्ने अवस्था भए पनि नेतृत्व र निर्देशन अभावमा काम रोकिएको हो। जेनजी प्रदर्शनको क्रममा आगजनी र तोडफोडबाट प्रभावित गृह, सङ्घीय मामिला तथा सामान्य प्रशासन, ऊर्जा, जलस्रोत तथा सिँचाइ लगायतका मन्त्रालयका कर्मचारीहरूले आज अस्थायी रूपमा रजिस्टर वा हाजिरी कापी मार्फत उपस्थिति जनाएका छन्। आज मध्याह्न करिब 12 बजेतिर सञ्चारकर्मी तथा पत्रकार त्यहाँ पुग्दा ऊर्जा सचिव सरिता दवाडीको कार्यकक्षमा अब कसरी अगाडि बढ्ने भनेर माथिल्लो तहका कर्मचारीको अनौपचारिक बैठक बसिरहेको थियो। आगजनी र तोडफोडबाट क्षतिग्रस्त अन्य केही कोठामा पनि कर्मचारीको उपस्थिति देखिन्थ्यो, तर कागजात र महत्त्वपूर्ण सामग्रीको सुरक्षामा भने मन्त्रालयको चासो नदेखिएको पाइएको खबरमा उल्लेख छ। सरकारले भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। मुख्य सचिव एकनारायण अर्यालले प्रधानमन्त्री सुशीला कार्कीले पदभार सम्हाल्दै भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। साथै प्रत्येक शहीदका परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने र घाइतेको निःशुल्क रूपमा उपचार गराउने निर्णय गरिएको मुख्य सचिव अर्यालको भनाइ छ। मुख्य सचिव अर्यालका अनुसार प्रदर्शनको क्रममा प्रदर्शनकारी 59, कैदीबन्दी 10 र सुरक्षाकर्मी 3 जना गरी मृत्यु हुने व्यक्तिको संख्या 72 जना पुगेका छन्। 134 जना प्रदर्शनकारी, प्रहरी 57 गरी 191 जना घाइतेहरू अहिले पनि विभिन्न अस्पतालमा उपचाररत रहेको सरकारले जानकारी दिएको छ।
यसैबीच नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले सृजनात्मक युवा पुस्ताको सोच बमोजिम भ्रष्टाचारको अन्त्य, सुशासन र आर्थिक समानता दिन अठोटका साथ काम गर्न निर्देशन गर्नुभएको छ। आज पद बहालीपछि उच्च पदस्थ कर्मचारीलाई निर्देशन गर्दै प्रधानमन्त्री कार्कीले आफू पदको रसवास्वादन गर्न नभई युवाको चाहना बमोजिम सेवा गर्न आएकोले 6 महिनाभित्रमा निर्वाचनबाट नयाँ संसदलाई जिम्मेवारी दिने उद्देश्यका साथ आएको स्पष्ट पार्नुभयो। कुन परिस्थितिबाट अन्तरिम सरकार बन्यो यहाँहरूलाई विदितै छ। ठूलो जनधनको क्षति भएको छ। मुख्य निकायका प्रमाण र अभिलेख नष्ट हुँदा शून्यमा पुगेका छौँ। सुरक्षा निकायलाई दिइएका सवारी साधन जलेका छन्। हत्या हिंसा भएको छ। अत्यावश्यक निकायलाई छानी छानी आक्रमण गरिएको छ। यसको अनुसन्धान हुन बाँकी छ। प्रधानमन्त्री कार्कीले भन्नुभयो, नेपाली नै भएर यो काम गरेको हो भने लाज लाग्नुपर्ने हो। यस्तो घटना नेपालमा पहिलो पटक भएको हो। हाम्रा मुख्य भवनहरू अनुहार देखाउन नमिल्ने भएका छन्। यो षड्यन्त्र नियोजित हो भन्ने लागेको छ। अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा ल्याउनु पर्दछ। प्रधानमन्त्री कार्कीले क्षतिपूर्ति र पुनर्निर्माणका काम देशमा उपलब्ध स्रोत साधन प्रयोग गरेर बनाउनुपर्छ भन्ने आफूलाई लागेको भन्दै यो मुलुक विरुद्ध गरेको नृशंस विध्वंस कार्यको एकताबद्ध भएर जनतालाई गुहारेर सामना गर्नुपर्नेमा जोड दिनुभएको छ। मुख्य सचिव एकनारायण अर्यालले क्षति भएका सरकारी संरचनाको पुनर्स्थापना गरी सेवा प्रवाहलाई निरन्तरता दिनुपर्ने चुनौती रहेको बताउनुभयो। सबै जिल्लाका सरकारी कार्यालय र सुरक्षा निकायका भवनमा क्षति भएको जानकारी गराउँदै पुनर्संरचनाको लागि बजेटको व्यवस्था गरी प्राथमिकताका आधारमा पुनर्निर्माण गर्नुपर्ने आवश्यकता उहाँले औलाउनु भएको छ। खबरमा उल्लेख छ। जेनजी समूहको भदौ 23 र 24 गतेको आन्दोलन पछिको उत्पन्न परिस्थिति पछि भदौ 27 गते अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त हुनुभएका कार्कीले आज गृह मन्त्रालयका लागि निर्माण गरिएको भवनबाट पदबहाली गर्नुभएको हो। सर्वोच्च अदालतले खण्डहर भवन परिसरबाटै न्याय सम्पादनको कार्य आजबाट सुरु गरेको छ। जेनजी आन्दोलनको क्रममा गएको मंगलबार तोडफोड र आगजनीमा परेको सर्वोच्चले खण्डहर भएको भवनको आँगनमा पाल टाँगेर सेवा सुचारू गरेको हो। सर्वोच्चले आजदेखि बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई सुरु गरेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिमर राउतले जलेका भवनहरूको निरीक्षणपछि कामको तयारी बारेमा ब्रिफिङ लिनुभयो। सर्वोच्चको आँगनमै जलेका गाडीको थुप्रो छ। प्रदर्शनकारीले न्याय परिषद रहेको भवनमा कम मात्र क्षति पुर्याएकोले त्यहाँ न्यायाधीशहरूको चेम्बरदेखि इजलास बनाउने तयारी भइरहेको छ। अदालत परिसरमा कर्मचारी सहित सर्वसाधारणको पनि भिड लागेको थियो। सर्वोच्च अदालत पुगेका सेवाग्राहीहरूलाई अब सर्वोच्चको इजलास र भवनको टुङ्गो लागेर मात्रै सुनवाई सुरु भएपछि अदालतले नै खबर गर्ने भनी उनीहरूको सम्पर्क नम्बर पनि टिपेर राखेको सर्वोच्चका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आउँदो फागुन 21 गतेको लागि तय भएको प्रतिनिधि सभाको चुनाव सफलतापूर्वक सम्पन्न गराउन सबै पक्षसँग सहयोगको लागि अपिल गर्नुभएको छ। राष्ट्रपति पौडेलले अपिलमा बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै नागरिकलाई रिझाउने र आफैमा सम्हालिँदै तोकिएको मितिमा चुनाव सम्पन्न गराउन सबै पक्षसँग सहयोगको आग्रह गर्नुभएको हो। राष्ट्रपति पौडेलले जारी गर्नुभएको वक्तव्यमा भनिएको छ, देशको अत्यन्त असहज परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ। संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र कायम रहेको छ। 6 महिनाभित्रमा प्रतिनिधि सभाको चुनाव सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अगाडि बढ्न नागरिकले अवसर प्राप्त गरेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। कार्की नेतृत्वको सरकारले आउँदो फागुनमा प्रतिनिधि सभाको चुनाव गराउने कार्यादेश पाएको छ। संसद विघटन भइसकेको छ, तर संसद विघटनलाई लिएर विभिन्न राजनीतिक दलहरूले भने असन्तुष्टि समेत पोखिरहेका छन्। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र छपाई र वितरण अनिश्चितकालको लागि बन्द गरेको छ।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा विभागको संरचनामा तोडफोड, आगजनी तथा चोरी, लुटपाटबाट विद्युतीय उपकरण, छपाई उपकरण तथा सर्भर प्रणालीमा पूर्ण रूपमा क्षति पुगेको विभागले आज एक प्रेस विज्ञप्ति जारी गर्दै जानकारी गराएको छ। यसैबीच विभागले जेनजी आन्दोलनका क्रममा लुटिएका गाडी, कम्प्युटर, प्रिन्टर, ल्यापटप, छपाई मेसिन लगायतका सामानहरू फिर्ता गर्न पनि आग्रह गरेको छ। जेनजी आन्दोलनको मौकामा भागेका मध्ये 3723 कैदीबन्दी पक्राउ परेका छन्। देशैभरका विभिन्न कारागारबाट गरी 10,320 कैदीबन्दी फरार रहेकोमा आज दिउँसोसम्म 3723 जना कैदीबन्दी पक्राउ गरी कारागारमा पुर्याइएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिनुभएको छ। अझै धेरै कैदीबन्दी जेल बाहिर रहेकाले सतर्कता अपनाउनु पर्ने उहाँको भनाइ छ। प्रवक्ता घिमिरेका अनुसार कतिपयलाई भारत भाग्न खोजिरहेको अवस्थामा भारतीय प्रहरीले समातेर फिर्ता गरेका छन् भने कतिपयलाई सेना, प्रहरी र सशस्त्र प्रहरीले पक्राउ गरेका हुन्। कतिपय आफै फिर्ता भएर पनि कारागार पुग्ने क्रम जारी रहेको छ। भागेका कैदीबन्दीको बारेमा केही सूचना प्राप्त भएमा नजिकको प्रहरी कार्यालय वा सुरक्षा निकायमा जानकारी दिन पनि उहाँले सबैमा अनुरोध गर्नुभएको छ, खबरमा भनिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले उच्चस्तरीय यातायात व्यवस्थापन समितिको गठन गरेको छ। मन्त्रालयका सचिव केशव कुमार शर्माको अध्यक्षतामा आज बसेको सरोकारवाला र यातायात व्यवसायीको बैठकले अहिलेको विषम परिस्थिति र चाडपर्वको बेला यात्रालाई सुरक्षित र सहज बनाउन समितिको गठन गरेको हो। यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलको संयोजकत्वमा गठन भएको समितिमा प्रहरीको राजमार्ग सुरक्षा महाशाखाका प्रमुख, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष लगायतका व्यक्तित्वहरू सहभागी हुनुहुन्छ। बैठकमा प्रदर्शनको क्रममा एक हप्तादेखि काठमाडौँ सहित विभिन्न ठाउँमा रोकिएका सार्वजनिक गाडीलाई देशव्यापी रूपमा सञ्चालन गर्ने निर्णय भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिनुभएको छ। यस्तै बैठकले ढुवानीका मालवाहक गाडीलाई पनि सहजीकरण गर्ने निर्णय गरेको छ। बैठकले दशैंका लागि अग्रिम टिकट बुकिङ खोल्ने निर्णय भने नगरेको सिटौलाले बताउनुभयो। उहाँका अनुसार पहिलो प्राथमिकता अहिले रोकिएका यात्रुलाई दिने निर्णय भएको छ। यस वर्ष असोज 6 गते घटस्थापना र 16 गते बडा दशैं परेको छ। अहिले तपाईँ सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धि खर्कमा तयार पारेको साँझ 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा यतिन्जेलसम्म हामी तपाईँलाई सुनाइसकेका छौँ स्थानीय र राष्ट्रिय खबरका विभिन्न प्रसङ्गहरू। अब सुनौ आर्थिक खबर। नेपाल सरकारको भुक्तानी र राजस्व सङ्कलनको प्रणाली सञ्चालनमा आएको छ। आजदेखि भुक्तानी सुरु भएको अर्थ मन्त्रालयले जानकारी दिएको हो। यस्तै राजस्व सङ्कलनको काम पनि सुरु गरेर धेरैजसो भन्सार बिन्दु सञ्चालनमा आएका मन्त्रालयले जनाएको छ। पूर्ण क्षति भएका केही आन्तरिक राजस्व कार्यालयमा काम सुरु गर्न बाँकी छ। जेनजी प्रदर्शनको क्रममा अर्थ मन्त्रालय मातहत 14वटा आन्तरिक राजस्व कार्यालय र 5वटा भन्सार कार्यालयमा तोडफोड भएको छ। सरकारको भुक्तानी प्रणाली सञ्चालनमा आएकोले सरकारको ढुकुटीबाट कर्मचारीले दशैं अगावै तलब भत्ता प्राप्त गर्न सक्ने भएका छन्। सरकारको ढुकुटीमा अनिवार्य दायित्व भुक्तानी गर्न आवश्यक पर्याप्त रकम रहेको मन्त्रालयले जानकारी दिएको छ। सरकारको अनिवार्य दायित्व अन्तर्गत तलब भत्ता र सामाजिक सुरक्षाको भुक्तानी हुनेछ। अर्थ मन्त्रालयको सानो भवन बाहेक प्राय सुरक्षित रहेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। आज बिहानदेखि दिउँसोसम्म कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी परेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशैभरको मौसम सामान्यतया बदली रहेको छ। लुम्बिनी प्रदेशका विभिन्न ठाउँमा पनि आज दिउँसो वर्षा भएको छ। अर्घाखाँचीमा पनि सदरमुकाम सन्धिखर्क सहित आसपासका क्षेत्रहरूमा आज दिउँसो ठूलो पानी परेको थियो। देशका पहाडी तथा तराई भूभागका केही ठाउँमा मध्यम खालको वर्षा भएको मौसमविदहरूले बताएका छन्। पूर्वको कोशीसहित बागमती र गण्डकीका पहाडी भूभागका एक दुई ठाउँमा आज दिउँसो ठूलो पानी परेको मौसमविदहरूले बताएका छन्। गैराती पूर्वको झापा र पश्चिमको बर्दिया आसपासका क्षेत्रमा ठूलो पानी परेको रेकर्ड भएको छ। यस्तै आज राति पनि यो क्रम जारी रहनेछ। देशका अरू केही ठाउँमा आज राति हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँ, अन्य प्रदेशका पनि बाँकी थोरै ठाउँमा आज राति हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसङ्ग। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा शुक्रबार राति प्रतिनिधि सभा विघटनको निर्णय गर्नुभयो। निर्वाचनको मिति समेत तोकिसकिएको सन्दर्भमा राष्ट्रपतिको निर्णयसँगै प्रतिनिधि सभा स्वतः विघटन भएको छ। तर राष्ट्रपति पौडेलद्वारा हस्ताक्षरित पत्र हेर्ने हो भने प्रतिनिधि सभा विघटन नभई विगठन भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको बृहत नेपाली शब्दकोश दशौं संस्करण 2075 का अनुसार विघटनको अर्थ कुनै वस्तु पग्लिँदै जाने काम, द्रवीभवन, सामूहिक अवस्थितिबाट टुक्रा टुक्रा गरी छुट्टिँदै जाने काम र अलग्याउने काम भनेर अर्थ लगाउने गरिएको छ। अब विघटनको शाब्दिक अर्थ हेरौँ। कुनै सङ्घ संस्था, अधिवेशन आदिलाई भङ्ग वा अन्त्य गर्ने काम, खारेजी, नाश, खतम अर्थात् समाप्ति, अलग अलग पार्ने काम, छुट्याउने काम, तहस नहस पार्ने काम, फोर्ने वा तोड्ने काम। शुक्रबार रातिको राष्ट्रपतिको निर्णय वा कदमलाई हेर्ने हो भने प्रतिनिधि सभालाई सामूहिक अवस्थितिबाट टुक्रा टुक्रा गरी अलग्याइएको होइन, भङ्ग अथवा अन्त गर्ने काम गरिएको हो। त्यसैले प्रतिनिधि सभा विघटन नभई विघटन गरिएको हो। कम्प्युटर टाइपका क्रममा कर्मचारीको त्रुटिका क्रममा यस्तो हुन गए पनि राष्ट्रपति कार्यालयका अधिकारीले शब्दले दिने अर्थको ख्याल नगरिएको बुझ्न सकिन्छ, खबरमा भनिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभएको प्रतिनिधि सभा विघटन हो या विगठन हो भन्ने सन्दर्भमा शब्दको अर्थ लगाएर लेखिएको समाचार प्रसङ्गलाई हामीले अर्घाखाँची हालचालमा यो पनि खबर बनायौँ। अब सुनौ खेल खबर। आउँदो असोज 3 गते हुने भनिएको नेपालगञ्ज 10 नाइट रन स्थगित गरिएको छ। नाइट रन आयोजक समितिको भर्चुअल बैठकले देशको विषम परिस्थितिका कारण अर्को सूचना जारी नहुन्जेलसम्मको लागि प्रतियोगिता स्थगन गर्ने निर्णय गरेको हो। विश्व दौडको साझा संस्था Association of International Marathon and Distance Race एम्सको पूर्णकालीन सदस्यता लिएपछि आधिकारिक रूपमा नाइट रनको दोस्रो संस्करण हुन लागेको थियो। एम्सका नेपाल प्रतिनिधि तथा धारा नेपालगञ्ज म्याराथनका संस्थापक टीएस ठकुरीले चाँडै नै अर्को मिति घोषणा हुने जानकारी दिनुभयो। एम्सको पूर्णकालीन सदस्यताको मान्यतासँगै यस वर्षदेखि नेपालगञ्ज 10 नाइट रनको विजेतालाई थाइल्यान्डको पर्यटकीय सहर बाङसेनमा हुने विश्वस्तरीय सडक दौडमा सहभागी गराउने तयारी रहेको थियो। नाइट रन स्थगित भए पनि आयोजक टिम असोज 28 गते हुने गौघाट ग्रिन रन र मङ्सिर 6 गते हुने धारा नेपालगञ्ज म्याराथनको तयारीमा भने जुटिसकेको छ। खेल खबरको प्रसङ्ग पछि अर्घाखाँची हालचालमा अब विदेशको खबर। अस्ट्रेलियाले आणविक पनडुब्बी पूर्वाधार विस्तारमा 8 अर्ब अमेरिकी डलर लगानी गर्ने भएको छ। आफ्नो भावी आणविक ऊर्जाबाट सञ्चालित पनडुब्बीको निर्माण र मर्मत सम्भारका लागि पर्थमा रहेको जलायन निर्माणस्थलमा लगानी गर्न लागेको समाचार संस्था एएफपीले खबर लेखेको छ। पर्थमा रहेको हेन्डरसन सुरक्षा क्षेत्रलाई अत्याधुनिक जलयान निर्माण तथा मर्मत केन्द्रमा रूपान्तरण गर्न आउँदो 10 वर्षभित्रमा 8 अर्ब डलर लगानी गरिने अस्ट्रेलियाका रक्षा मन्त्री रिचार्ड मार्लेसले जानकारी दिनुभएको छ। यो परियोजना सन् 2021मा बेलायत र अमेरिकासँगको त्रिपक्षीय सुरक्षा समझदारी AUKUS अन्तर्गत अगाडि बढाइएको हो। अहिले अस्ट्रेलियासँग आणविक पनडुब्बीको मर्मत गर्न आवश्यक पूर्वाधार उपलब्ध छैन। त्यसैले सरकारले आउँदो 15 वर्षभित्रमा 3वटा भर्जिनिया श्रेणीका पनडुब्बी अमेरिकाबाट ल्याउने लक्ष्य राखेको र भविष्यमा आफ्नै देशमा उत्पादन गर्ने योजना समेत बनाएको खबरमा उल्लेख गरिएको छ। विदेशको खबर प्रसङ्गसँगै साँझ 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। अर्घाखाँची हालचालमा अब केही खबरहरू संक्षेपमा। महान्यायाधिवक्ता रमेश बडालको राजीनामा स्वीकृत गरिएको छ। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले पदभार सम्हालेकै दिन बडालको राजीनामा स्वीकृत गरिएको हो। पर्सामा घण्टाघर चोकदेखि गण्डक चोकसम्मको राजमार्ग क्षेत्र र कारागार कार्यालय नजिक दङ्गाग्रस्त क्षेत्र घोषणा गरिएको छ। जिल्ला सुरक्षा समितिको आज बसेको बैठकले अर्को आदेश नभएसम्मको लागि दङ्गाग्रस्त क्षेत्र घोषणा गरेको हो। काठमाडौँको बौद्धमा रहेको भाटभटेनी सुपर स्टोरमा 6वटा शव भेटिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एवं प्रवक्ता अपिलराज बोहराका अनुसार जलेको अवस्थामा हिजो 5वटा र अस्ति एउटा गरी 6वटा शव भेटिएका हुन्। काभ्रेको बनेपा नगरपालिका 9बाट 730 राउन्ड गोलीसहित 8 जनालाई प्रहरीले पक्राउ गरेको खबर हामीलाई प्राप्त भएको छ। काभ्रे जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई गैराती पक्राउ गरेको हो। अन्तरिम सरकारका नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई चीन र अमेरिकाले बधाई दिएका छन्। चीनले दुई देशबीच लामो समयदेखि मित्रता रहेको उल्लेख गर्दै चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ताले नेपाली नागरिकले स्वतन्त्र रूपमा रोजेको विकास मार्गको सम्मान गर्ने जनाएको छ। यस्तै अमेरिकाले पछिल्लो घटनाक्रमपछि शान्ति सुरक्षा पुनर्बहाली भएकोमा खुसी व्यक्त गरेको बताइएको छ। यस्तै नवनियुक्त प्रधानमन्त्री कार्कीलाई पाकिस्तानले पनि बधाई दिएको छ। नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त हुनुभएकोमा पाकिस्तानले बधाई ज्ञापन गरेको हो। प्रधानमन्त्री शहबाज शरीफले कार्कीलाई बधाई दिँदै दुई देशबीचको सम्बन्धलाई अझ सुदृढ बनाउनको लागि सहकार्य गर्न तत्पर रहेको बताउनु भएको काठमाडौँमा रहेको पाकिस्तानी राजदूतावासले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसले सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य आर्जु राणामाथि अमानवीय र बर्बरतापूर्ण आक्रमण भएको बताएको छ। उपसभापति पूर्णबहादुर खड्काले आज एक प्रेस विज्ञप्ति जारी गर्दै लोकतन्त्रका लागि जीवन पर्यन्त अविचलित रूपमा सङ्घर्ष गरेका पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पार्टी केन्द्रीय सदस्य एवं देउवा पत्नी आर्जु राणा देउवामाथिको अमानवीय र बर्बरतापूर्ण भौतिक आक्रमण निन्दनीय एवं भर्त्सना योग्य रहेको उल्लेख गर्नुभएको छ। किर्तिपुर बर्न अस्पतालमा उपचाररत एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको पत्नी रवि लक्ष्मी चित्रकारको भोलि शल्यक्रिया हुने भएको छ। किर्तिपुर बर्न अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर निजिना ताम्राकारले नेता खनालको पत्नी चित्रकारको भोलि शल्यक्रिया गर्ने तयारी रहेको जानकारी दिनुभएको छ। रासोपाकी नेत्री तथा पूर्व शिक्षा मन्त्री सोमना श्रेष्ठले रासोपा पार्टी छोड्ने घोषणा गर्नुभएको छ। कोहीले गल्ती नस्वीकार्ने र गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनुपर्ने भन्दै उहाँले पार्टी छोडेको घोषणा गर्नुभएको हो। र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले पनि पार्टीबाट आफू अलग भएको घोषणा गर्नुभएको छ। व्यक्तिगत अहंकार र स्वेच्छालाई जित्न नसकेको भन्दै उहाँले नागरिक उन्मुक्ति पार्टीबाट आज अलग भएको घोषणा सामाजिक सञ्जाल मार्फत गर्नुभएको हो। उहाँले अर्को पार्टी दर्ता गर्ने पनि जानकारी दिनुभएको छ। खबरका यिनै प्रसङ्गसँगै अहिलेलाई अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। जेनजी आन्दोलनका मृतकलाई शहीद र परिवारलाई 10 लाख रुपियाँ उपलब्ध गराउने नवनियुक्त प्रधानमन्त्री कार्कीको घोषणा। युवा पुस्ताको चाहना बमोजिम काम गर्न निर्देशन। विषम परिस्थिति र चाडपर्वको बेला यात्रालाई सहज बनाउन उच्चस्तरीय समितिको गठन। बडा दशैं 2082 को लागि सुकिला नोट सटही आजबाट सुरु। शैक्षिक संस्था, यातायात र बजार खुलेसँगै अर्घाखाँचीको जनजीवन सामान्य बन्दै कारागार क्षेत्रमा भने 4 किल्ला तोकेर निषेधाज्ञा। बुटवल उपमहानगरपालिकामा क्षतिको विवरण सङ्कलन गर्न समितिको गठन। गुल्मीमा अदालतको सेवा प्रभावित, प्रशासनका सबै सेवा सुचारू। र नेपालगञ्ज नाइट रन प्रतियोगिता स्थगित, अर्को मिति चाँडै घोषणा हुने। आणविक पनडुब्बी पूर्वाधार विस्तारमा 8 अर्ब डलर लगानी गर्ने अस्ट्रेलियाको घोषणा।
हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि विकास, बहस र सञ्चारको वाहक सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार।
देशका आरी बारी बारी गाउँ बस्ती बिसाउने सबै जाति भाषा धर्म समुदाय।